वास्तव भन्यो भने मेयरहरू चाहिँ वास्तवमा एक दिन नेपालमा चाहिँ महिलै हुनुपर्छ भन्ने बेर आउँदैन है, फेरि विचार गर्नु हो। त्यसो हुनाले अब उहाँलाई चाहिँ प्रकाशको श्रीमती भन्छ, आमाबाबुले बिहा गरिदिनु गरौँ कि बिचारी, अब त्यो अपराध त होइन नि। त्यसै कारण चाहिँ नि सिर्जना सिंह योग्य महिला हुन्, राम्रो काम गर्ने वचन दिएकी छन्। फेरि चाहिँ नि महिला काठमाडौँको उम्मेदवार, राजधानीको उम्मेदवार महिला हुनु त ठुलो कुरा हो नि। काठमाडौँ जस्तो राजधानीमा महिला हार्नु हुँदैन। हेर्नुहोस्, दुनियाँले के भन्छन्, यहाँ राजधानी हो यो, राजदूतहरू यहीँ छन्, महिला हरायो भन्छन् भोलि विचार गर्नुहोस् न। काठमाडौँले दोष पाउँछ नि महिला हराएपछि। त्यस्तै राम्रो काम गरेकी बिचारी उनलाई हराएपछि के हुन्छ? सारा दुनियाँका कत्रो कत्रो काम हुने, ठुल्ठुलो काम हुने काम गर्ने, स्मार्ट सिटी बनाउँछु भनेकी छन्, त्यहाँ चाहिँ नि इन्टरनेसनल कन्फरेन्स हल बनाउँछु भनेकी छन्, इन्टरनेसनल क्रिकेट मैदान बनाउँछु भनेकी छन्। अनि त्यहाँ ठाउँ ठाउँमा यस्तो पिच गरेपछि राम्रो काम गरेको छ भने त्यहाँ चितवनमा भाउ बढेको छ, घरको भाउ, जग्गाको भाउ बढेको छ, सब मान्छे धनी भइसक्यो त्यहाँ। अब तिनको दोष त्यही हो, काम गर्नु दोष हो। त्यसो हुनाले मैले भन्छु, दुईवटा महिलाले राम्रो ठाउँमा टिकट पाएका छन्। त्यस्तै राजधानीमा महिला उम्मेदवारलाई हराएपछि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले के भन्ला, यो पनि बुझ्नु पऱ्यो। त्यो राम्रो काम गर्ने महिलाले चितवनमा हारेपछि, भरतपुर हारेपछि दुनियाँले के भन्ला, राष्ट्रिय अन्तर्राष्ट्रिय काम गर्ने। त्यस कारण चाहिँ राम्रो काम गर्नेलाई झन् पुरस्कार दिनुपर्नेमा उल्टा हराउने काम उचित हुन्छ। त्यसै कारण चाहिँ यो के अरे यो हुन त मान्छेले सतीले सरको देश भन्छन्, तर मलाई विश्वास छ दुईटै महिला जित्नुहुनेछ, राम्रो काम गर्नुहुनेछ।